श्री गणेशाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उद्धादिवकरो करकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरां नमामि। त्वं विघ्नतलनेति च सुन्दरीति भक्तिप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत्यगहरेत च स्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। रामं विश्वमयं वन्दे रामं वन्दे रघुद्वयं रामं विप्रवरं वन्दे रामं श्यामग्रजं भजे। यस्य वागं सुतश्च्युतां रम्यं रामायणामृतं शैलजासेवितं वन्दे तं शिवां सोमरूपिणीं। सच्चिदानन्दसन्दोहं भक्तिभूतिविभूषणं पूर्णानन्दमहं वन्दे सद्गुरुं शङ्करां स्वयम्। अज्ञानाध्वन्तसंहन्त्री ज्ञानलोकविलासिनी चन्द्रचूडवचा चन्द्रा चन्द्रिकेयं विराजते। रामाय रामचन्द्राय रामभद्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। अतुलितबलधामं सुवर्णशैलावदेहां धनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशां रघुपतिप्रियदूतं वातजातां नमामि। नारायण परो ब्रह्मा नारायण परोऽग्रज नारायण परो देव नारायण परां गतिः। परम मंगल, परम आनन्द, परम सुखमय श्री भगवती जगदम्बा भवानीको आराधना, भगवतीका नित्यप्रति हवन पूजन मंगलमय कर्म गर्दै गणेश भगवानका दिव्यमय चरित्र यहाँहरू आस्वादन गर्दै पालिरहनु भएको छ। रघुकुल तिलक प्रभु रामको दिव्यमय प्राकट्यको पावन्यमय शोभा छ। मङ्गल्यमय भगवान परमात्मा सम्पूर्ण प्राणीहरूका आराध्यका विषय बक्सिन्छ। त्यस्ता भगवान परमात्माको दिव्यमय प्रकट लीलाको माङ्गल्यमय र समृद्ध यहाँहरूले आस्वादन गरिबक्सनेछ। साधना सञ्जीवनी कार्यक्रम GNN HD television एवं AP1 television मार्फत यहाँहरू घर घरमा श्रवण गरिरहनु भएको छ। सबैलाई आनन्द लाभ मिलोस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। जय श्री राम, जय श्री गणेश। श्री राम जय राम जय जय राम। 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 मंगल भवन अमंगल हारी, द्रवौषु दशरथ अजिर बिहारी। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। दण्डक वन प्रभु पावन कीन्यो, ऋषि मुनि दर्श दिखाई। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। परमानन्द चिन्मय भगवान सूर्यवंश शिरोमणि राम हुनुहुन्छ। साक्षात दशरथात्मज कौशल्यानन्दन राम, कैकेयी पुत्र भरत, सुमित्रा पुत्र लक्ष्मण, शत्रुघ्न, चारै भाइ परम मंगलमय चतुर्बाहु नारायणका स्वरूप हुनुहुन्छ। दिव्यमय देवहरूले स्तुति गर्नुभयो, ब्रह्मादि देवहरूले स्तुति गर्नुभयो। अयोध्याका सम्पूर्ण वस्तुहरू चर अचर सबै एकत्र भएर भगवान परमात्माको आवाहन गरिरहेका छन्, भगवानको आगमनका लागि प्रतीक्षा गरिरहनु भएको छ। योगी सन्त महावृन्दहरू बारम्बार भगवानको दर्शनको लालसा लिएर गान गरिरहनु भएको छ। सारा प्रकारका दुःखहरू स्मरणले मात्रै पनि टाढा हुँदै गइरहेका छन्। पृथ्वी धरणीयामा दुष्ट अनुचरहरूले अनेक प्रकारका दुःख दिएर पृथ्वी धरणी आमालाई असाध्यै भार भएको छ। धरणी बारम्बार पुकार गर्नुहुन्छ, हे प्रभु, हे नारायण, हे वासुदेव सर्वम प्रभु, हजुर यो पृथ्वी धरणीमा सवारी भइबक्सियोस्। हजुरको आगमन अपरिहार्य छ। धर्मको रक्षाका लागि, दुष्टजनहरूको नाश गर्नका लागि, साधु सन्त महापुरुषहरूका कल्याणका लागि एवं यी सम्पूर्ण कुपुत्रहरूलाई नाश गर्नका लागि भगवान हजुरको आगमन अपरिहार्य छ, आवश्यक छ। हजुर सवारी भइबक्छ। सबै देवहरूले स्तुति गरिरहनु भएको छ। देवताहरूले अनेक प्रकारका गानहरू गरेका छन्, भगवानको आगमन हुन सकोस् भनेर स्तुति गरिरहनु भएको छ। जय राम सदा सुख धाम हरे, रघुनायक सायक चाप धरे। यो भगवान परमात्मा सम्पूर्ण प्राणीहरूका परमानन्दका विषय हुनुहुन्छ। त्यस्ता भगवानको दिव्यमय प्रकट्यको शुभ समय प्राप्त भएको छ। परम पावनमय समय छ। बडो यज्ञको आयोजना राजा दशरथले गर्नुभएको छ। इन्द्रियबाट अतीत बन्नका लागि इन्द्रियातीत बनेर इन्द्रियहरूलाई पनि भगवानको सेवामा यज्ञ होम होमादि महापुण्यहरूमा लगाउनु भएको छ। वशिष्ठ महामुनि, शृङ्गी ऋषि महामुनिहरू यज्ञको दिव्यमय शोभालाई शोभित गरिरहनु भएको छ। र अन्तिम पायस वशिष्ठ महामुनिद्वारा रानीहरूलाई प्रदान गर्नुभयो। ज्येष्ठी रानी कौशल्या महारानीलाई खीर पायस दिनुभयो, त्यो ग्रहण उहाँले गर्नुभयो। कौशल्या कैकेयीलाई दिनुभयो, उहाँले ग्रहण गर्नुभयो। र दुईटी रानीहरूलाई पुनश्च पायस दिनुभयो र यो कान्छी रानीका लागि तपाईँहरूले बिना सङ्कोच दिनुहोस्। कान्छी रानी सुमित्राले त्यो दुई भाग पायस ग्रहण गर्नुभयो, जसबाट सुमित्राका दुई पुत्रहरू भए, कैकेयी र कौशल्याका एक एक पुत्रहरू हुनुभयो, जसमा कौशल्या नन्दन रघुकुल तिलक प्रभु राम सवारी भइबक्स्यो। भरत सम्पूर्ण प्रकारद्वारा काम क्रोधबाट रहित बनेर सर्वदा आफ्ना मर्यादा पुरुषोत्तम भगवान रघुनन्दन प्रभु रामका आराधनामा नै आफ्नो समय बिताउनु हुने परम यशस्वी हुनुभयो। भरत शत्रुघ्न केवल परमात्माकै सेवामा तल्लीन हुनुहुन्छ। त्यस्ता भगवान परमात्मा वास्तवमा शङ्ख चक्र गदा पद्म धारण गरिबक्सेर श्रीमन नारायण प्रभु नै आज अयोध्यामा चैत्र महिना शुक्ल सुदी नवरात्रिको पावन्यमय समय आराधना अनेक प्रकारद्वारा भइरहेका छन्। मङ्गलबारको पावन्यमय समय छ, दिनको 11 बजे। यो पावन्यमय 11 बजे र उपरान्तको समय देखिन्छ। भगवान परमात्मा सूर्य झलमल्ल लागिरहेका समयमा प्रभुको प्रकट लीला भएको छ।
सबैतिर दुन्दुबीहरू बज्न लागे, नगडाहरू बज्न लागे, ढोल झ्याम्टाहरू बज्न लागे र शुभमय समय आएको छ। चारै भाइहरूको जन्म यज्ञको प्रसाद ग्रहणबाट नै प्राप्त भएको हुनाले सबै साक्षात् भगवान नारायण परमात्माका स्वरूप नै हुनुहुन्छ। र सर्वदा जनहरूले राम, लक्ष्मण, भरत, शत्रुघ्न भनेर यजन गर्दछन्। दशरथ महाप्रभु असाध्यै खुसी भएर रानीहरू सहित आफ्ना पुत्रहरूको सेवा गर्नुहुन्छ। भगवान सम्पूर्ण विषयहरूका शोभाहरूले नछुने अथवा जन्म मरणबाट रहित आनन्द स्वरूप हुनुहुन्छ। अप्राप्तज्ञ सुख परमानन्दका स्वरूप हुनुहुन्छ। त्यस्ता भगवान परमात्मा आज प्रकट लीला स्वीकार गरिबक्सेर अयोध्याको धरणी धन्य भएको छ। अयोध्यावासीहरू सबै आनन्दले भगवानको स्तुति गर्न लाग्नु भएको छ। राजा दशरथको बधाई गाउन लाग्नु भएको छ। कौशल्या महारानी, कैकेयी, सुमित्रा रानीहरूको बधाई गाउन लाग्नु भएको छ एवं रघुकुल तिलक प्रभु रामको आगमनको बधाई गाइरहनु भएको छ। यसै समयमा कैलाशबाट साक्षात् गौरी शङ्कर प्रभु नन्दीमा आरूढ भएर साक्षात् नारायण परमात्मा पृथ्वी धरणीमा पालिबक्सेको छ। भगवानको प्रकट लीला त्यसै हुँदैन। भगवान सर्वदा प्राणी मात्रका परम आनन्द प्रदान गर्नेवाला अविनाशी अप्रमेय आनन्द घन परमात्माको आगमन विशेष कारणले हुने गर्दछ। आज देवहरूलाई अनि सम्पूर्ण प्राणीहरूको कल्याण गर्नका लागि, दुष्ट दलनहरूलाई नाश गर्नका लागि प्रभु रामले प्रकट लीला स्वीकार गरिबक्सेको छ। त्यस्ता प्रभुलाई आज दर्शन गर्नु पर्यो। कस्तो हुनुहुन्छ? लोकाभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपां शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं। बानरहरूद्वारा सेवित हुनुभएका, हनुमन्तलालद्वारा सेवित हुनुभएका, सम्पूर्ण देवहरूद्वारा सेवित हुनुभएका भगवान परब्रह्म परमात्मा, जसको मुखाम्भोज अनन्त कोटि सूर्यका जस्तो तेज दर्शनीय भएका छन्, सुशोभित हुनुभएको छ। त्यस्ता भगवान परमात्मा बाललीलाहरू गर्न लागि बक्स्यो। अति सुन्दर भगवानको दिव्यमय स्वभाव छ। वास्तवमा त भगवान परमात्मा अगुण स्वरूप हुनुहुन्छ अथवा सम्पूर्ण प्रकारका अविनाशी वस्तु तत्त्वहरूबाट रहित अप्रमेय आनन्द स्वरूप हुनुहुन्छ। त्यस्ता भगवान परमात्मा प्रकट स्वीकार गरिबक्सेर मर्यादा पुरुषोत्तम राम यो धरणीमा पालिबक्स्यो। त्रेतायुगको यो पावन्यमय समय छ। भगवान परब्रह्म परमात्मा सम्पूर्ण प्राणी मात्रलाई आनन्द वर्षाइराखिबक्सेको छ। सबैले बधाई गाएका छन्। भवानी शङ्करौ वन्दे अथवा भवानी शङ्करद्वारा बारम्बार स्तुति गरिनुहुन्छ। कस्तो भन्दाखेरि कै शैलजा सेवितम वन्दे तम शिवम सोमरूपिणी। शैलजा साक्षात् भवानी शङ्करद्वारा सेवित हुनुभएका श्रीमन्नारायण परमात्मा आज यस धरणीमा पाल्नु भएको छ। सारा देव मात्रका आत्माका ज्योति रूप नारायण परमात्मा प्रभु राम यो धरणीमा प्रकट लीला स्वीकार गरिबक्सिएको छ। अवतार जसंख्यानम, अवतार भगवानका अनेक अनेक हुने गर्दछन्, तर मर्यादा पुरुषोत्तम प्रभु रामको प्रकट लीला सरल जस्तो देखिन्छ, सहज जस्तो देखिन्छ। सबै प्रकारका मानवहरूले प्रभु रामका चरित्रहरूलाई, कीर्तिहरूलाई गान गरेर सारा दुःखहरूलाई नाश गर्न सक्दछन्। दुःखहरू डढेलो लागेर आफै डढेर भस्मीभूत हुने गर्दछन्। त्यसो हुनाले त्यस्ता भगवान रामको बारम्बार जनहरूले मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारन्तरः अथवा मिथ्या तर्क नगरिकन, मिथ्या तर्कबाट रहित बनेर श्री राम राम रघुनन्दन राम राम, श्री राम राम रणकर्कश राम राम, श्री राम राम भजनीय भज राम राम। त्यस्ता सीतापति प्रभु रामलाई म बारम्बार वन्दन गर्दछु। शैलजा बारम्बार प्रभुको वन्दन गर्नुहुन्छ। बाबा भगवान शङ्करले आज्ञा भएको छ, बारम्बार जसको हृदय कमलमा जसको राम नामको बुटी जसले लगाइसकेको छ, अरू औषधि त्यति ग्रहण गर्न आवश्यक छैन। तर राम नाम बुटी एकचोटि राम भन्दा आउने होइन, 24 लाख मन्त्रद्वारा त्यो राम बल्ल आफ्नो छेउमा आउन सुरु गर्दछ। पहिले त राम नामको पुरस्चरण हुनु पर्यो। राम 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 सजिलो हेरिसक्यो त, आराम ददाति राम। हामीलाई राम्रो प्रकारको पयफेना भएको सजिलो सजिलो प्रकारको सिरानी होस्, राम्रो प्रकारको शयन गर्ने खाट होस्, बिस्तराहरू पनि यस्तै हुन्, तब आनन्दले खर्राट भएर निन्द्रा लाग्छ नि। यस्तै यो शरीर जीवलाई पनि राम नाम रूपी बुटी खाएपछि राम्रो निन्द्रा लाग्छ। किनभने अभय चरणारविन्द अभय प्रदान गर्दछ यो नामले। त्यसैले रामम चित्तलयम सदा वसतु मे त्रैलोक्यमामुद्धरः, राम नामद्वारा त्रिलोक विजयी गर्न सकिन्छ। यसैले भगवान शङ्करले आज्ञा भएको छ, भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। भवानी शङ्कर प्रभुले बारम्बार आराधना गर्नुहुन्छ। भगवान शैलजा सेवितम वन्दे तम शिवम सोमरूपिणीम। भवानी शङ्करले आज्ञा हुन्छ, त्यो प्रभु राम बेगर यो सृष्टि छैन, राम बेगर आराम छैन, राम बेगर सारा जीवहरू चल्न सक्दैनन्, राम बेगर मनको ताप मेटिँदैन। जब राम नामको गर्जन हुने गर्दछ, सारा प्रकारका दुःख दलनहरू आफै समाप्त हुँदै जान्छ। यसैले रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। त्यस्ता भद्र कल्याण गर्नेवाला प्रभु रामको प्रकट लीला भएबाट सम्पूर्ण देवहरूले स्तुति गान गर्नुभएको छ। प्रभु रामको बारम्बार धरणीले स्तुति गर्नुभएको छ। हे राम, वास्तवमा हजुरको आगमन, हजुर वास्तवमा साधारण मानवको तरह यो वंश नै वास्तवमा सूर्यवंशमा धेरै विद्वान महामहर्षिहरू हुनुभयो। यही वंशमा तपस्वी, मनस्वी, यशस्वी जनहरू हुनुभयो। अथवा यो दिव्यमय कुलमा सगर भगीरथ, जसले गङ्गाजीलाई तपस्या गरेर सगर महामुनिले तपस्या गर्नुभयो, भगीरथ महामुनिले भागीरथीलाई पृथ्वी तलमा लिएर आउनुभयो। वास्तवमा सूर्यवंश पावनमय छ। यसैले सूर्यवंशको बारम्बार कीर्ति गाउनका लागि योग्य छ, किनभने साक्षात् सूर्यवंश शिरोमणि प्रभु राम हुनुहुन्छ। यसैले सूर्यवंशमा नै भगवानले दिनको 12 बजेको समय मङ्गलबार मङ्गलबारको पावन्यमय समयमा प्रभु राम हजुर पाल्नु भएको छ। किनकि यो पावनमय समय छ, मङ्गल्यमय समय छ। सम्पूर्ण प्राणीहरूका आधार रूप हजुर होइबक्सिन्छ अनि दुःखलाई नाश गर्नेवाला, सुखलाई प्रदान गर्नेवाला हजुर होइबक्सिन्छ। यस्ता रघुकुल तिलक प्रभु राम को बारम्बार हामी वन्दन गर्दछौँ। सारा देवहरूले स्तुति गर्नुभयो, धरणी आमाले स्तुति गर्नुभएको छ, ब्रह्माजीले स्तुति गर्नुभयो। अनेक प्रकारका पुष्पवृष्टिहरू आकाशबाट भइरहेका छन्। अयोध्या आनन्दले तुमुल उठिरहेको छ। योगी सन्त महामुनिन्द्रजनहरू मुक्त कण्ठले राम नामको गर्जन गरिरहेका छन्। त्यो राम भनेको बुटी हो। मैले यहाँलाई बिन्ती गरेँ, त्यो राम भनेको व्यक्ति होइन, राम भनेको सूर्य हो, राम भनेको धरणीको शक्ति हो, राम भनेको तिमी भित्रको वासुदेव सर्वम परमात्मा राम हो। त्यो राम परोक्ष वा परोक्ष रूपमा सर्वव्यापक छ, तर केवल भगवान कहिले कहिले रूप धारण गरेर प्राणीहरूलाई दर्शनीय बनिबक्सिन्छ, दर्शन सहज प्रदान गरेर आनन्द प्रदान गर्नुहुन्छ, साधारण मानुषको जस्तो क्रीडा गरिबक्सिन्छ अनि जनहरूलाई सजिलै तरिकाले भवबाट मुक्ति प्रदान गर्न भगवान पाल्नुहुन्छ। यस्ता भगवान आनन्दका खानी, सुख सिन्धु, चतुर्भुज रूप नारायण रूप मर्यादा पुरुषोत्तम रामको यो दिव्यमय प्रकट महोत्सवमा सबैले घर घरमा दीप बालेर, घर घरमा, मन्दिरहरूमा, मनमन्दिरहरूमा हामीलाई आनन्द आओस् प्रभु राम। हाम्रा सम्पूर्ण प्रकारका दुःख दलनहरू नष्ट हुन्, सुख समृद्ध होस् र हजुरलाई सर्वदा यो छातीमा दर्शन गर्न सकौँ, हृदय कमलमा हजुरलाई विराजमान भएको दर्शन गर्न सकौँ। सीताराम प्रभु सर्वदा मसँगै राज गरी बक्स्योस् है भनेर भगवानलाई दीप दान गर्ने। भगवानको नाम रामचन्द्र छ, किनकि भगवान सर्वदा प्रकारद्वारा आनन्दको स्वभाव प्रदान गर्नका लागि दिनको 12 बजेको समयमा प्रभु सवारी भइबक्से नि। यो पावन्यमय समय रातको समय भएन, एक ब्रह्मकल्पसम्म अहो दिन नै भयो, महादिन। त्यसो हुनाले रात्रिमा तारागण एवं चन्द्रमादि देवताहरूले दर्शन गर्न पाउनु भएन। रात्रिय देवताहरूले उहाँले गुनासो गर्नुभएको छ, प्रभु रामले आज्ञा भयो, मेरा पछाडि चन्द्र राखिदिन्छु अनि कृष्ण अवतारमा म फेरि आउनेछु कृष्ण बनेर, त्यस समयमा त्यो नामको पछाडि पनि चन्द्र रहनेछ अनि त्यही नै राम हो भन्ने ठानेर तिमी धुमधामसँगले रातको 12 बजेको यो दिव्यमय समयमा भाद्रपद कृष्ण पक्षय अष्टमी महातिथिमा मेरो दर्शन गर्नु, शुभ अहो रात्रि दर्शन गर्नु भनेर भगवानले रामचन्द्र चन्द्रमाको नाम आफ्नो नाम पछाडि राख्नुभयो र भगवान कृष्ण चन्द्र कृष्ण अवतारमा प्रभुका नामका पछाडि चन्द्र भयो। त्यो राम नै कृष्ण अवतारमा कृष्ण चन्द्र भएर प्रकट भइबक्सेको छ। यो मङ्गल्यमय अमृत, अगाध शेष नागले गाउन नसकिने अमृत थोरै समयमा कति गान गर्न सकिन्छ र प्रभुको प्राकट्य लीला प्राणी मात्रको कल्याणका लागि, आनन्द सबै जीवहरूलाई प्रदान गर्नका लागि र दुष्टहरूलाई संहार गर्नका लागि, पृथ्वीको भारलाई हल्का गर्न प्रभुको प्रकट लीला भएको छ। आज त्यो शुभमय पावन्यमय रामनवमी महाउत्सव सम्पूर्ण सनातन धर्म प्रेमीहरूले अनेक मङ्गल उत्सवहरू गरेर मनाइरहनु भएको छ। सबैको सदिच्छा सीताराम प्रभुले परिपूर्ण गरी बक्स्योस् भन्दै आजको मङ्गल्यमय रससुधा यहाँ परिपूर्ण गर्दछु। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः, शान्तिर्भवतु। सम्पूर्ण समयहरूमा हामीले व्रतहरू धारण गर्दै नारदजी महामुनिलाई सनन्दनले भन्नुभयो, सर्वदा गणेश भगवानको उत्सवको समयमा 12 महिनासम्म भगवान गणपति देवको चतुर्थीका दिन सर्वदा पूजा गर्नुपर्दछ। भाद्रपदमा सिद्धि विनायकको पनि विशेष गरेर आराधना हुने गर्दछ र प्रति महिनासम्म भगवान गणपति देव कृपा गरेर आज्ञा हुन्छ। भगवानको वासुदेव स्वरूपमा गणेशको पूजा हुन्छ, सङ्कर्षण स्वरूपमा गणेशको पूजा हुन्छ, प्रद्युम्न रूपमा गणेशको पूजा हुन्छ, अनिरुद्ध रूपमा गणेशजीको पूजा हुन्छ, पुत्रदायक गणेशको रूपमा पूजा हुन्छ, बहुला गौ रूपी श्री गणेश भनेर गणेशजीको पूजा हुन्छ। अनेक प्रकारका अर्चनहरू गर्दै भगवान गणपति देवलाई समीपुत्र दुर्वा एवं लड्डु मिठाई आदि चढाएर धुमधामसँगले गणपतिको एवं चतुर्थीको व्रत महिना महिनामा जनहरूले गरून्, यो सर्वदा फलदायक आनन्द सुखमय छ भनेर सनन्दन महामुनिले नारदलाई गणेश चतुर्थीको सठिक शब्दहरू आज्ञा भयो। यसै प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय। जय जय श्री राधे श्याम।